मुक्तिनाथ क्षेत्रलाई थप धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकसित गरिने। हो दर्शकवृन्द, यहाँ स्थित मुक्तिनाथ क्षेत्रलाई थप धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकसित गरिनुपर्ने आवश्यकता उल्याइएको छ। मुक्तिनाथ मन्दिरमा आउने दर्शनार्थीको बसाइले लम्बाउने गरी काम गर्न पहल गरिने र पर्यटकीय पथ र पूर्वाधार निर्माण गरिने प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले जानकारी दिनुभयो। मुक्तिनाथ क्षेत्रलाई थप धार्मिक पर्यटकीय प्रवर्धन गर्न सकिन्छ भनेर उहाँ सहितको टोलीले गत शनिबार भ्रमण समेत गरेको थियो। यहाँका तीन धार्मिक सम्पदासँग जोड्ने गरी मुक्तिनाथ क्षेत्रमा करिब 4 किलोमिटरको दूरीमा पदमार्ग निर्माण गर्नुपर्ने उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, स्थानीय नागरिकसँग मिलेर मुक्तिनाथ विकास समितिले पदमार्ग निर्माणलाई अघि बढाउनेछ। पटजिन भूषाल सहित प्रशासन कार्यालयका कर्मचारी प्रकाश पौडेल, पूर्वाधार विकास कार्यालयका इन्जिनियरिङ गङचङ चन्द्र जोशी र मुक्तिनाथ विकास समितिका कर्मचारी रबिन सुवेदी लगायत 11 एनले टोली रहेका थिए। टोलीले वैकल्पिक धार्मिक सम्पदालाई पर्यटनसँग जोड्ने लक्ष्यका साथ उहाँले पारम्परिक सम्भाव्यता अध्ययन गरेको जनाएको छ। हस् त, अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।